नमस्ते, गुड आफ्टरनुन। म मनोज बस्नेत। आजको मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज पनि 100 रुपियाँको च्यालेन्ज छ तपाईँहरूलाई है त। 44, 74, 41 नम्बरको पैसा छ। यो चाहिँ म राख्दैछु, खोजेर ल्याउनु पर्यो तपाईँहरूले। अर्को 100 रुपियाँ थपेर पाउनुहुन्छ। हेरौँ, म पैसा राख्न जाँदैछु, तपाईँहरूले नै हेर्नु होला, भिडियो मजाले हेर्नु। आज चाहिँ म पैसा राख्न खोलापारी 6 नम्बर, 7 नम्बर, 5 नम्बर कुनमा राख्छु हेरौँ है त। म चाहिँ आज भिडियो बनाउँदै पैसा राख्नका लागि चाहिँ खोलापारी जाँदैछु, हेरौँ। च्यालेन्जको लागि आएको। म चाहिँ अब खदम खोला आइपुगेँ, खदम खोला पुल। म चाहिँ अझ अगाडि जान्छु। आज 6 नम्बर, 7 नम्बर, 5 नम्बरमा हेरौँ कुन चाहिँ वार्डमा अलिक ठिक हुन्छ, त्यहीँनिर म पैसा राख्नेछु। हेरौँ, जाँदैछु। अब तपाईँहरू पनि हेर्दै गर्नु है, पुरा भिडियो चाहिँ हेरिदिनु होला। म चाहिँ जाँदैछु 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 जाँदैछु, एकदम त्यो टाढी के लेखेको यस्तो गाडीहरू बहुत कुदिरहेछ यो केराबारीमा, धरान केराबारीको रोडमा। तपाईँहरूलाई केराबारी कस्तो लाग्छ? खदम खोला पुल अब गर्मी महिना लागे सँगसँगै त हाम्रो खदम खोलाको पुलमा पनि एकदम राम्रो हुन्छ, मान्छेहरू बस्न ओर्न शीतल खान खुब आउनुहुन्छ। तपाईँहरू पनि आउनु होला। जाँदै थिएँ बाटोमा हाम्रो लाफा क्याफे पर्छ, लाफा क्याफेको भाइहरूसँग एकछिन गफसफ गरेँ। अब अझै अगाडि जान्छु। हाम्रो केराबारीको खदम खोलामा अहिले एकदम फेमस छ, खानेकुराहरू पनि राम्रो पाउँदो रहेछ भाइहरूको क्याफेमा। जस्ट ठिक लाग्यो मलाई पनि। तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला। म चाहिँ अहिले मुगु खोला पुल आइपुगेँ। यो चाहिँ हाम्रो केराबारी दालचोकभन्दा यता पश्चिमपट्टि पर्छ, मुगु खोला भन्ने छ। यहाँ पनि राम्रो छ ठाउँ। यो चाहिँ दक्षिणतर्फ हो भने यता चाहिँ हाम्रो उत्तरतर्फ हो। तपाईँहरू मदन भण्डारी राजमार्ग युज गर्दै आउँदै हुनुहुन्छ भने यो चाहिँ बाटोमा एकदम टर्निङ छ है, हेर्नु है, यस्तो टर्निङ छ कि एकदम ध्यान दिएर आउनु होला है। यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदम ध्यान दिएर हिँड्नु होला, एकदम टर्निङ छ। ल म अझै अगाडि जानेछु अब पैसा राख्नको लागि। हेरौँ, लोकेसनहरू पनि तपाईँहरूलाई दिएँ, लोकेसन दिँदै जाँदैछु। कहाँ राख्नु, कहाँ सहज हुन्छ म त्यहीँ राख्छु है त। ल फेरि अगाडि बढौँ है त। म चाहिँ अझै अगाडि जाँदैछु, मदन भण्डारी राजमार्गकै राजमार्ग जाँदैछु। कहाँनिर अलिक सहज पर्छ यो पैसा चाहिँ म त्यहीँ राख्नेछु। हेलो लाफा, के छ? यो चाहिँ मेरो साथी हो कि, यहाँ पुरा मस्त बसिरहेको रहेछ। के छ लाफा, के गर्दै बसेको? के को गोठालो, सुँगुरको कि बाख्राको? सुँगुरे मगर। ल लागे। म चाहिँ अझै अगाडि जाँदैछु। गाडी कति कुदेको आम्मामामामा। अब चाहिँ बत्ती पनि बलाउन थालेछ, दामी देखिँदो रहेछ। म चाहिँ आउँदा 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 लगभग 37 सालै आइपुगेँ हेर। अब त यो पैसा कहाँनिर राखौँ? सबैजनाले सहज हुने यताबाट पनि हेर्नुहुन्छ होला, केराबारी 5 6बाट पनि हेर्नुहुन्छ होला मेरो भिडियो भनेर यता राख्नु पऱ्यो भनेको। कहाँ राख्ने कहाँ राख्ने, मदन भण्डारी नछोडौँ कि जस्तो पनि लाग्छ, फेरि मदन भण्डारी छोडेर राखौँ कि जस्तो पनि लाग्छ। अर्कोचोटि चाहिँ कमेन्ट गर्नु है तपाईँहरू। ल हेर्नु त कहाँ राखौँ? यो पुलमा पनि ठाउँ त सेफै छ, तर नानीहरूले उहाँबाट हेरिरहेको छ लुको क्यामेरा देखाएपछि। यो पैसा चाहिँ कहाँ राख्ने कहाँ राख्ने कहाँ राख्ने कहाँ राख्ने, मै दोधारमा परिसकेँ र। अब यताबाट राखौँ भने यताबाट नानीहरू जताततै आज केटाकेटी के सबतिरबाट हेरिरहेछ। पैसा कहाँ राख्ने भनेर म दोधारमा परिरहेको छु। अब यता राखौँ त कहाँ राख्नु? म चाहिँ अब यो चेपमा लुकाउनु पर्यो।
म चाहिँ अब यहाँनिर लुकाउनु पऱ्यो यो पैसा। कत्तिको कत्तिको भेटेर ल्याउनु हुँदो रहेछ यहाँनिर। ल लोकेसन चाहिँ यही हो, अब तपाईँहरूले भेटेर ल्याउनु पऱ्यो है। लोकेसनमा ठ्याक्कै छु म। यो कहाँ भनेर चिन्नुहुन्छ भने चिन्नुहुन्छ कि चिन्नुहुन्न हेरौँ। यता यता म चाहिँ पैसा राखेँ, आज एकदम सेफ ठाउँमा राखेँ। अब म पैसा राखिसकेर जाँदैछु। पैसा राखेको ठाउँ पनि सेफ हो। आजको पैसा राखेको ठाउँ एकदम सेफमा राखिदिएको छु, तर बाटैमा छ। कस्तो लाग्यो मेरो च्यालेन्ज हेर्दै गर्नु होला। अझै अरू तपाईँहरूको कमेन्ट, तपाईँहरू माया गरिदिनु भयो भने अझै अझै राम्रो राम्रो भिडियो बनाउने छु, कोसिस गर्दैछु, हेरौँ। अब जाँदैछु यहाँबाट बान्तावा होटल एन्ड सेकुवा कर्नरमा आएको थिएँ। केही खाजा पनि बनाउनुहुन्छ कि दाइ भनेर सोधेको, त्यस्तो अरू अहिले केही छैन अरे बेलुका चाहिँ। अझै पोलेको अरे, पोलेको डामेको सुँगुरको मासु क्या, तपाईँहरूलाई कतिको मनपर्छ। बान्तावा सेकुवा गर्न लाउनुहुन्छ। मैले चाहिँ पैसा राखिसकेँ, अब म जाँदैछु, फर्किँदैछु घरतिर। भिडियो बनाएर फर्किँदा फर्किँदा रात पऱ्यो।